गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएकाले संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग काङ्ग्रेसको छ। यसै विषयलाई लिएर काङ्ग्रेसले सदन अवरुद्ध पार्दै आएको छ। सभामुखले बिहिबार बैठक सुरु भएको घोषणा गर्न साथ काङ्ग्रेस सांसदले रोस्टम अघि गएर विरोध गरेका थिए। काङ्ग्रेस सांसदले विरोध गरिरहेका बेला सभामुखले गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि परिस्थिति एकाएक तनावपूर्ण बन्न पुगेको थियो। सभामुखले सदनमा बोल्न समय दिएपछि उनी रोस्टममा जान खोज्दा काङ्ग्रेस सांसदले रोकेका थिए। त्यसपछि एमाले प्रतिवादमा उत्रदा धकेला धकेल भएको थियो। यसअघि काङ्ग्रेस सांसदले रोस्टम घेराउ गरेपछि बैठक स्थगित गर्दै आएका सभामुख बिहिबार भने कार्यसूचीमा प्रवेश गरेका थिए, जसका कारण एमाले र काङ्ग्रेसका सांसदहरूबीच मुठभेडको अवस्था बनेको थियो। सत्ता पक्षमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओली नै काङ्ग्रेस विरुद्ध संसदमा उत्रिएका थिए। ओलीसँगै एमाले सांसद प्रतिवादमा उत्रदा अवस्था तनावपूर्ण बनेको थियो। सत्ता पक्षमा रहेका माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलका सांसदले एमालेलाई साथ दिएका थिए। त्यसो त सहकारी प्रकरणमा एमाले अध्यक्ष ओली रविको समर्थनमा खरो रूपमा प्रस्तुत हुँदै आएका छन्। त्यसो त पुराना दलहरूको व्यतिथिले मानिसहरू वाक्क भएका बेला रवि लामिछाने नेतृत्वको रासोपाको उदय भएको थियो। तर पुराना दलसँगको निराशाको मत पाएको रासोपाले समेत आम मानिसलाई निराश पार्न थालेको चर्चा चल्न सुरु भएको छ। बेथिति र भ्रष्टाचार विरुद्ध लड्ने बाचा गरेको रासोपा सहकारी प्रकरणका कारण सकसमा देखिन्छ। आम मानिसहरूले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समितिबाट रासोपा भाग्न खोज्दै गर्दा पुराना दल भन्दा नयाँ खराब भन्न थालिसकेका छन्। अहिले रासोपा सभापति रवि लामिछाने विरुद्ध जति प्रमाणहरू सार्वजनिक भएका छन् त्यसको आधारमा पनि उनी दण्डित हुन सक्ने सजिलै अनुमान गर्न सकिन्छ। यही तथ्य बुझेको रासोपा र उसका नेताहरूले सहज रूपमा संसदीय छानबिन समिति गठन गर्न सहमति जनाउन सकेका छैनन्। बरु उनीहरूले प्रतिपक्षी काङ्ग्रेस लगायतका दलहरूलाई आरोप लगाउनमै समय खर्च गर्ने गरेका छन्। यसअघि पनि धेरै नेता र मन्त्रीका विषयमा छानबिन गर्न संसदीय छानबिन समिति बनेका छन्। यसरी आफूमाथि छानबिन हुँदा नैतिकताका आधारमा सबैजसोले पदबाट राजीनामा समेत दिएका उदाहरणहरू छन्। तर सुशासनको रटान लगाउने रासोपाका अन्य नेताहरू न सभापति रवि विरुद्ध बोल्न सकेका छन्, न त समिति गठन गरेर यो विषयको अन्त्य गर्न सकेका छन्। बरु सत्तामै रहेर प्रतिपक्षलाई आरोप लगाउन उनीहरू व्यस्त देखिन्छन्। उनीहरूलाई आरोप लगाउन अनि सुशासनका चर्का गफ गर्ने गरेको भए पनि आफूमाथि प्रश्न आउँदा भने रासोपाका अधिकांश नेता कार्यकर्ता विषयान्तर गरेर अरू दुधले नुहाएका हुन् र भन्नमै व्यस्त देखिएका छन्। त्यसो त प्रतिपक्षमा सत्ता साझेदार दल भएको कारण अहिले एमाले अध्यक्ष ओली रवि लामिछानेको बचाउमा प्रतिपक्षसँग मुठभेडकै स्थितिमा देखिएका छन्। रवि लामिछाने लगायतमाथि छानबिन गर्ने गरी समिति बनाऊ भन्ने अवस्थामा एमाले नपुग्नुको एउटै कारण हो सत्ता राजनीति। एमाले राजनीतिक स्वार्थको अगाडि उसले आफ्नो राजनीतिक आदर्श थाती राखेको देखिन्छ। छानबिन अघि बढ्यो भने त्यसको दबावमा रासोपाले ढिलो चाँडो सत्ता छोड्न सक्ने डर एमालेलाई छ। रवि लामिछानेको विगतले पनि उनी गृहमन्त्रीबाट हट्नु परे सत्ता छाड्ने सक्ने डर सत्ता पक्षलाई छ। विगतमा समेत आफ्नो पद धरापमा परेपछि आफूसँगै सत्ता यात्राबाट पार्टीलाई लामिछानेले बाहिर निकालेका थिए। रासोपासँग अहिले 21 सांसद रहेको भए पनि आफू नहुँदा अरूलाई रविले अवसर दिने छैनन् भन्नेमा सत्ता पक्ष मात्रै होइन प्रतिपक्ष पनि जानकार छ। काङ्ग्रेसले उठाएका मुद्दा जनता केन्द्रित त छन् नै, त्यसमाथि पनि सत्ता स्वार्थ समेत जोडिएको छ। यसो हुँदा यो मुद्दा बीचमै छोड्ने मनस्थितिमा काङ्ग्रेस छैन। सत्ता स्वार्थ समेत सँगसँगै गाँसिएको सहकारी प्रकरणले ओली देउवालाई आम्ने सामने मात्रै होइन मुठभेडको स्थितिमा ल्याइदिएको छ।